मिरर खोलिदिएपछि कस्तो सेक्सी देखिरहेछ नि यो बाइक। भाइ बवाल साउन्ड आउँदैछ एमडीको यार। नरोकोस् नरोकोस् मलाई, मामा हेरेको हेरे।
So much differently. I am different. Every time that I look back, I see my fortune.
So hello everyone, welcome back to another new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला। सो आजको भिडियो चाहिँ स्टार्ट हुँदैछ हाम्रो घरदेखि एन्ड वेदर पनि पुरा क्लियर छ। धेरै दिनपछि आज चाहिँ हामी जाँदैछौँ राइडमा केटाहरूसँग। धेरै दिन भयो राइड नगएको, बाइक किनेपछि त इथरी यिनीहरूमा मात्रै गरिरहेको छु। धेरै दिन भयो भिडियो नसुट गरेको, 3-4 दिनदेखि लास्टै बिजी थिएँ, प्लान बनाइरहेको थिएँ तर बिजीले गर्दा हामीले भिडियो सुट गर्न पाएन। त्यही हो, आज चाहिँ हामी जाँदैछौँ भिडियो सुट गर्नलाई एउटा नयाँ लोकेसनमा जुनको बवाल छ, खतरा नै छ भनौँ न। सो म त्यहाँ गएर तपाईँहरूलाई देखाउँछु। आजको भिडियोको स्पोन्सर हुनुहुन्छ गोर्खा ग्ल्याम्स। इफ तपाईँहरू पनि बवाल एउटा खतरा एस्थेटिक र राम्रो क्वालिटीको टी सर्ट खोज्दै हुनुहुन्छ भने गोर्खा ग्ल्याम्सलाई सम्झिनु होला। डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, त्यहाँबाट तपाईँहरू गएर गोर्खा ग्ल्याम्सबाट टी सर्ट पर्चेस गर्न सक्नुहुन्छ र वर्ल्ड वाइड डेलिभरी पनि एभाइलेबल छ। र मलाई मनपर्ने भनेको नेपालको सबभन्दा राम्रो ब्रान्ड यही लाग्यो गोर्खा ग्ल्याम्स। यसको टी सर्टको क्वालिटी र डिजाइन पनि बवाल बवाल हुन्छ। धेरै डिफ्रेन्ट डिफ्रेन्ट भेराइटी एभाइलेबल छ त्यो गोर्खा ग्ल्याम्सको पेजमा। तपाईँहरू त्यहाँ गएर जहाँबाट पनि अर्डर गर्न सक्नुहुन्छ र यो च्यानलको नामबाट जानुभयो भने राम्रो डिस्काउन्ट पनि पाउनुहुन्छ। सो छिटो छिटो जानु र बाई गर्नु गोर्खा ग्ल्याम्सको न्यू न्यू आर्टिकल। उतर बाजी हेर्न सक्नुहुन्छ हामीले ड्युक अहिलेसम्म नयाँ जस्तै लागिरहेछ। अहिले त मैले वाक्स पनि लगाएको छैन, वाक्स मेरो सिद्धिहालेको छ, वाक्स पनि किनेर हाल्नुपर्छ। र मलाई छिट्टै अन्डरबेली हाल्नुपर्छ किनभने यो तल लास्टै फोहोर छिरिरहेछ कि, छिट्टै मलाई अन्डरबेली पनि हाल्नुपर्छ। आज सोचिरहेको छु मिरर खोलिदिउँ किनभने भिडियो सुट गर्छु, त्यही भएर मिररमा त्यति खासै राम्रो लाग्दैन। सो म त अहिले यो चप्पल लगाएको छु एन्ड आज राइडिङ सुजहरू पनि लाउने विचार छ। मजाले सफा गर्नुपर्छ एन्ड त्यसपछि लाएर निस्किनुपर्छ। मेरो सुज चाहिँ यहाँ राखिदिनु भएको छ मम्मीले, मैले रुममा राखेको थिएँ तर आज फेरि यहाँ राखिदिनु भयो, फेरि म निकालेर रुममा राख्छु यसलाई। यो चाहिँ मेरो रुम होइन एन्ड मेरो सुजहरू यहाँ राखेको छ, यो जोडाहरू एन्ड त्यहाँ अन्डरबेली पनि हेर्न सक्नुहुन्छ मेरो, एन्ड त्यहाँ हेलमेटको बक्स। सो अब लाएर निस्किनुपर्छ। सो फाइनली गाइस रेडी भयो होइन, यहाँ हेर्न सक्नुहुन्छ राइडिङ बुटहरू पनि लगायो, हुडी पनि लिइहाल्यो आज सुट गर्नलाई। आज त तगडा सुट हुनेवाला छ। एन्ड यहाँ हेर्न सक्नुहुन्छ बाइकको मिरर पनि खोलिदिएको छु, अति सेक्सी देखिरहेको छ कि बाइकको मिरर खोलेपछि। अहिले म गोप्रो हेलमेटमा लगाएर म बाइक देखाउँछु कि के कस्तो देखिरहेको छ। घाम पनि बवाल निस्केको छ। सो छिटो छिटो निस्किनुपर्छ, अहिले 12 बजिसकेको छ, धेरै टाइम वेस्ट नगरौँ। फाइनली गाइस मोटो ब्लग सेटअप गऱ्यो अनि यहाँ हेर्न सक्नुहुन्छ मिरर खोलिदिएपछि कस्तो सेक्सी देखिरहेछ नि यो बाइक। जस्तो मैले सोरुममा देखेको थिएँ नि त्यस्तै देखिरहेको छ कि मिरर खोलेपछि नि झन् बवाल देख्छ। अहिले पछाडिको टेल टाइडी लाउनुपर्छ कि अनि झन् सेक्सी देख्छ यो बाइक। सो अहिले 12 बजेर 10 मिनट भइसकेको छ, छिटो निस्किनुपर्छ। आज फर्स्ट टाइम मिरर खोलेर राइड गर्दैछु। My God, बवाल देखिरहेछ यार। घर बाहिर सर्प रहेछ, त्यो केटाहरू मार्दैछ उसलाई। ओइ नहान, छोड्दे छोड्दे। घरभित्र र घरको छेउमा म कुनै सर्पलाई केही कुराहरूले हान्दिनँ के, किनभने मेरो घरमाथि शैतान हुन्छ नि, जिन्नात, त्यो बस्छ कि। यहाँ पहिला अर्कै मान्छेहरू बस्थ्यो, त्यही भएर हामी के गर्दैनौँ, त्यही भएर तिनीहरू पनि हामीलाई के गर्दैन। ओइ नहान नहान नहान, यो घरको छेउहरूमा के नहान, थाहा छ नि फेरि। अरे रे दादी जी उधरै रहिए थोड़ा देर, क्योंकि आज बाइक खतरनाक लग रहा है। मिरर खोलिएपछि त चलाउन बवाल लागिरहेछ यार, यस्तो बाइक कटिरहेछ नि। ओ my God, sexy देखिरहेछ, लागिरहेछ क्या बाइक चलाइरहेको छु भनेर। किनभने यसको मिरर चाहिँ हल्का ठुलो छ होइन, केटिएमको मिरर ठुलै आउँछ त्यो त हो। भिडियोहरूमा राम्रो देखिँदैन के, मुखै छोपिदिन्छ, त्यही भएर मैले खोलिदिएँ। केही दिन अझै मिरर लाउँछु, मोडिफाई गरेपछि को मिरर लाउँछ हौ फेरि। जस्ट अहिले बुहार नरिसाओस् भनेर अहिले म मिरर लगाएर कुदाइरहेको छु, केही दिनपछि खोलेर फालिदिन्छु मिररलाई पनि। अनि पछाडिको टेल टाइडी पनि सो अहिले नयाँ छ, त्यही भएर 1-2 महिना यतिकै मिररहरू लगाएर कुदाउनु पऱ्यो क्या, नयाँ छ त्यही भएर। केटाहरू चाहिँ इसरी पुग्न आँटेको होला, अघि नै मैले भनिदिएको थिएँ म निस्किरहेको छु भनेर। मै जहिले लेट भइहाल्छु कि, मलाई पनि छिटो छिटो निस्किनुपर्छ, यो दुवा पढ्नु पऱ्यो यार। हल्का रफ कुदाइरहेको छु। बिस्मिल्लाह तवक्कल्तु अलल्लाह ला हौला वला कुव्वता इल्ला बिल्लाह, अल्लाहु अकबर। अब त के हुँदैन। मजाको राइडिङ सुट पनि मैले अघि सफा गरेँ, अस्ति शिक्षा कार्यमा गएको थिएँ सुट गर्नलाई, त्यही भएर पुरा फोहोर थियो। अहिले सु क्लिनरले पुरा क्लिन गरिदिएको छु, टल्किरहेछ। होप आज भिडियो राम्रोसँग सुट होस्। समथिङ हामी 4-5 महिना पछि आज जाँदैछु भिडियो सुट गर्नलाई। एनएसमै गएको थिएँ लास्ट टाइम सुट गर्नलाई भिडियो, अब त्यसपछि ड्युकमा गइरहेको छु आज, धेरै एक्साइटेड छु। सखुवा चोक पुग्यो एन्ड आज चाहिँ मिरर खोलेको छु, मामाहरूसँग बचेर कुदाउनु पर्छ। आज चाहिँ इलिगल भइहालेको छ, केही छैन, नयाँ बाइक हो। अब भनिदिन्छु मिरर आएको छैन, खासै अहिले ट्राफिक चेकिङहरू छैन, अनि पनि के लफडा नहोस् त्यही चाहन्छु। अझै चाहिँ कुदाउँछु क्या म, दरू कुदाउँछु। ओए मलाई त हावाले उडाइरहेछ हौ यति फास्टमा। बिस्तारै जानु पऱ्यो, बाइकलाई प्रब्लम दिन चाहदिनँ, किनभने यसमा प्रब्लम आयो भने 10,000 भन्दा तलको बिल आउँदैन के। यस्तो बाइक हो यो केटिएमको, पार्ट्सहरू धेरै महँगो हो, धेरै ठाउँमा त एभाइलेबल पनि छैन, त्यही भएर बिस्तारै जानु पऱ्यो। मलाई अस्ति केटिएम सोरुमबाट कल पनि आएको थियो, के कस्तो छ तपाईँको बाइकमा, के प्रब्लमहरू आएको छैन नि यताउति। प्रब्लम चाहिँ भन्नाले कुनै कुनै बेला भित्रबाट यस्तो क्र्याङ क्र्याङको आवाज आउँछ के। अनि भनौँ एकचोटि केटिएम सोरुममा आएर त्यो सर्भिस सेन्टरमा बाइक देखाउने यस्तो यस्तो, अब को जान्छ, अब मलाई 9 गते बोलाएको छ बाइक चेक गराउनलाई, अब डाइरेक्ट 9 गते जान्छु। धेरै स्पिड कुदाएपछि नि भित्र बसको साउन्ड आउँछ नि, त्यस्तै आउन थाल्छ कि यो केटिएममा। सो फाइनली गाइज हामी पेट्रोल पम्प पुग्यो। बाइकमा त फ्युल छ, आज दिनभरि मजाले कुदाउन सक्छु, अनि पनि हालिदिइरहेको छु। कज आज हो शनिबार, यहाँको पेट्रोल जहिले हाल्छु क्या बाइकमा, यहाँको पेट्रोल राम्रो हुन्छ जस्तो लागिरहेको छ मलाई। कति छ, 156 रहेछ अहिले, 1000को हाल्दैन न, फ्युल त छ अलरेडी। पैसा वैसा नहीं है यार, पर्स में क्या बोलो। हेर्नु समथिङ मैले अहिलेसम्म 7,500को पेट्रोल हालिसकेको छु यो बाइकमा। एक महिना भयो, एक महिनामा 7,500को मैले पेट्रोल हालेँ यो बाइकमा। क्यालकुलेटर गर्न सक्नुहुन्छ, अहिले 1105 किलोमिटर कुदेको छ बाइक, अब 7,500 हालेको छु यसमा। अहिले छ होला 300 किलोमिटर चल्ने क्षमता यसमा। सो ठिकठाक माइलेज दिइरहेछ। धेरै माइलेज र पेट्रोल हाल्नु चाहनुहुन्न भने केटिएमको कुनै बाइक नलिनु होला। If mileage चाहियो भने, माइलेज पनि चाहियो, लुक्स पनि चाहियो, पर्फर्म पनि चाहियो, फिचर्सहरू पनि चाहियो, त्यो चाहिँ हुँदैन नि त। सो म चार्ज पनि हालिदिइरहेको छु आफ्नो गोप्रोमा, चार्ज छैन। सो अब टक्क लाएर निस्किनुपर्छ यहाँबाट। तर आएको लागि आज हामी सोल्टी होटलको अगाडि सुट गर्नेवाला छौँ। मलाई त निन्द्रा लागिरहेछ यार, बाइकमै सुतिहाल्छु जस्तो लागिरहेछ, आँखा नै फुलिरहेछ नि क्या, यस्तो अल्छी लागिरहेछ बाइक पनि चलाउन। आजभोलि दिनमा सुत्दिनँ भने पुरा दिन निन्द्रा लाग्छ के, जिम गरेपछि यस्तो हो, यो पुरा जिउ दुखिहाल्छ के। इफ तपाईँलाई जिमको पनि ब्लग चाहियो भने मलाई कमेन्ट गर्नु होला, के कस्तो गर्छु, कति बेला जान्छु म जिमको पनि ब्लग सुट गर्छु कुनै दिन। इफ तपाईँहरूलाई चाहियो भने कमेन्ट गरिदिनु होला। मलाई केटिएम सोरुम पनि जानु छ कि, त्यहाँ मेरो पुरानो डिआरएल राखेको छ, हल्का स्क्र्याच आएको थियो त्यही एक्सिडेन्ट भएको बेला, त्यहाँ राख्यो भने तिनीहरू त स्योर बेचिदिन्छ, गएर लिनुपर्छ। आज त सोरुम बन्द छ, आज खुलेको भए म आज नै लिइहाल्थेँ, तर आउनुपर्छ कुनै दिन। पछाडि चाहिँ ट्राफिक मलाई हेरिरहेको थियो होइन, यो नयाँ नयाँ ट्राफिकहरू आएको छ, पुरानो त यहाँबाट सबको सर्व भइसक्यो, जसले मलाई समातेको थियो त्यो सब डेन्जर थियो क्या साला, तिनीहरूलाई सबले त्यो साइड गरिदिएको छ क्या। त्यो दुईको बिचमा जुन बाटो छ नि, अस्ति हेरेको थिएँ, जसले मेरो बाइक चलाएर लिएर आएको थियो त्यो साइडमा गरिदिएको थियो उसलाई। अहिले चाहिँ नयाँ नयाँ आएको छ। अहिले इटहरीमा खासै चेक पनि छैन, कुनै ठाउँमा चेक छैन के। अहिले यो आन्दोलनले गर्दा केही पनि चेकचाक हुँदैन अहिले। फेरि कल गर्यो केटाहरूले। अब के भयो? म यहाँ चोकमा छु, आइहालेँ।
इटहरीको चोकमा चोक पुगेर कल म समाज पसलमा छु।
अँ म आइरहेको छु ओसामाकेमा।
यतै आउँछु।
अँ सो ओसामाको पसल जाँदैछु, केटाहरू त्यहीँ छ। अहिले लाइट साइट केही छैन नि त चोकमा, त्यही भएर जहाँ जाँदा पनि फरक पर्दैन। अब 1-2 घन्टा भिडियो सुट गर्छु अनि त्यसपछि क्याफेमा बसेर हल्का केटाहरूसँग रमाइलो गर्नुपर्छ, किनभने म धेरै दिन अब यो यता बस्दिनँ नेपालमा। सुन म नेपाल छोडिरहेको छु। मामा हेरिरहेछ त्यहाँबाट मलाई, नरोकोस् नरोकोस् मलाई, त्यही हो। मामा हेरेको हेरे हेर्दैन, आजभोलि सब शान्त छ के, हेरेन मलाई। तपाईँको पसल यतै रहेछ, सिटी लेदर। बाप्रे, Batman street food. Oh my god, म खाँदिनँ।
बाइक चलाउन आउँदैन भने भन्न।
हजुर के भयो?
साइड लगाउन आउँदैन बाइक।
अब त जस्तो 1290 चलाउँदिनँ नि भाइ, यति यति ग्याप छ भाइ, लाग्दैन।
ऐना पनि निकालिदियो, हेर्दैछ न छप्री बाहिर।
होसामाको हो बेनेली, बेनेली किनिस् रे, डाइरेक्ट बेनेली नै।
त्यो भ्लग बन्द गर्छ नि मात्र हाल्छ। त्यो मुजी उसको बेनेल जस्तो हामी केटाको भ्लग बन्द गर्न त तेरो
तेरो मुख आइस नि मेरो ब्लगमा भ्युजै आउँदैन के, थाहा छ तँलाई? त्यही भएर म बन्द गरिरहेको छु यहाँ। यहाँ आइज न रे,
म क्यामेरै उडाइदिन्छु आज।
तँ आउँछस् भने मेरो कति भ्युज आउँछ थाहा छ? 1000। तँ आउँदिनस् भने 3000 भ्युज आउँछ। भाइ यहाँको सोझी को हो? त हो, त्यो को हुनुहुन्छ फेरि? अङ्कल हो? तेरो अङ्कलको पसल हो? यहाँ जब गर्छ? ल ल ल, ए बेनेली ल्याएन रे, बेनेली
निकाल्न मुजी जो पनि मुड छ त्यो पनि बिगारिदिन्छ सब।
बेनेली लिएर जान्थिस् भने साउन्ड हल्का राम्रो आउँथ्यो के। अहिले एउटा बाइक निस्केको छ, 500 सिसीको बाइक छ अरे, मा साउन्ड सुन्छस् नि स्टोकमा, सुपर बाइक जस्तै छ। 16,50,000 पर्छ अरे, बा बवाल बाइक छ। लिन्छु कि अब त्यस्तो बाइक नेपालमा आएको छ भने 3-4 वर्ष कमाउँछु गएर, तर लिन्छु त्यो बाइक के, साउन्ड बवाल छ। ओएमा
ऐना छैन बाइकमा, अगाडिबाट लग्दैछ।
गल्ली गल्लीबाट जाँदा यस्तो हुन्छ कि। सिधा हिँड, सिधा सिधा। ओए यसमा साइलेन्सर फोडेको छ, बवाल साउन्ड आउँछ। खतरा पड्किरहेको छ त्यो अगाडिको बाइक। एमटीको साउन्ड बवाल आइरहेछ। धेरै दिनपछि सबजना सँगै राइड गरिरहेको छु के। यही लोकेसन हो, तर लास्टै गाडीहरू लागेको छ, के गर्ने अब। बिहे भइरहेछ यहाँ,
सरे मा कसम हेर्दै
यहाँ त बिहे भइरहेछ मा,
हेर्दै
त्यही त बिहे भइरहेछ।
अझै बिहे भयो रे मा, यत्रो दिन हेर्दै।
होला के न के लफडै भइहाल्छ। आज त हेरौँ, एकचोटि हेरिहाल्दैछु सुट हुन्छ कि हुँदैन। यहाँ भिड भइरहेछ, त्यहीले गर्दा अब सुटै गर्न पाउँदिनँ। कस्तो दामी लोकेसन छ यहाँ अरे, यत्रो दिनदेखि खाली थियो, आज नै
लोकेसन बवाल छ यार,
बवाल छ।
भिडियो सुट बवाल हुन्छ। यत्रो हेरे एक दिन पनि बिहे भयो भन्छ।
एक दिन पनि बिहे भएन कि, होला हाम्रो नसिबै खराब छ। अझै कहाँ छ यस्तो ठाउँ,
अब यस्तो त मुस्किल छ, बहुत मुस्किल। धरान जिन्दाबाद।
कति धरानमै गर्ने यार,
के गर्नु अब, सुट गर्न नियतले आएको छु।
के गर्ने ल हिँड अब के गर्ने।
त्यही।
कस्तो नसिब छ हौ हाम्रो, नसिबै खराब छ यार, के गर्नु। एमडी त खतरा कुदाइरहेछ, मलाई पनि कुदाउनु पर्यो, म धेरै पछाडि छु। OMG fifth गियरमा 135 गयो, मजाले 150 गर्छ। अब कुनै ठाउँ नै छैन यता सुट गर्ने। अब लास्ट अप्सन हाम्रो यही हो, धरान रोड। भाइ बवाल साउन्ड आउँदैछ एमडीको यार, एक्जस्ट जस्तै साउन्ड आइरहेछ। ओइ खतरा लड्छ। और ये आया बेनेली, यहाँ अगाडि हिँड्न, यहाँ त अब त्यति खास सुट हुँदैन यहाँ। ओइ मा ओइ एक्कासी केटोले ब्रेक हान्दियो यार, अगाडि लिएर हाल्नुपर्छ फेरि। अब यो मेन रोड स्टार्ट भयो होइन, अगाडिमा खतरा लिड हान्ने छ, त्यहाँ हानेर म देखाउँछु। यहाँ पनि बवाल सुट हुन्छ यार, उताबाट रिटर्नमा सुट गर्नु पर्यो। पहिला म अगाडिबाट लिन हालेर आउँदैछु। ओए ओए मा ओए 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 प्लेन जस्तै आवाज गरिरहेको छ केटोको बाइकले। सो यहीँ सुट गर्नुपर्छ हामीलाई, लास्ट अप्सन अब यही हो, किनभने उता बिहे भइरहेछ, त्यही भएर हामीलाई यहीँ सुट गर्नुपर्छ। खतरा बाइक कुदाउँछ भाइले त। सो अब यहाँ हेर्नुपर्छ कस्तो भिडियो आइरहेछ। सक्नुहुन्छ हाम्रो ड्युक कस्तो बवाल देखिरहेछ पुरा मिरर खोलिदिएपछि। अब हेरौँ भिडियोमा कस्तो आइरहेछ यहाँ। महाकसम सेक्सी देखिरहेछ यार बाइक, बवाल देखिरहेछ। अब सुट गर्नु पर्यो 3-4 वटा भिडियो, अनि जान्छु यहाँबाट। जहिलेदेखि यो मेरो भिडियो सुट गर्दैछन् एउटा पनि भाइरल भइरहेको छैन के।
ए मुजी 3 लाख भ्यू गएको त बुझाइ, भ्युज गएको छ नि 3 लाख।
भ्यू गएको छ केमा?
गुरुदेव एउटा डायलग हाल्न, त्यसमा काटेर भ्लगमा हाल्नु, भन्नु कि साला हमको सुन, साला हमको समझ नहीं आ रहा है, जब से मेरा अच्छा वक्त बुरा वक्त होता है यही मेरा साथ रहता है।
पागल छ यो मुजी,
साला कहीं तू ही तो पनौती नहीं है।
अरे पनौती सस्ता त्यो त होस्, म त जहिले घुम्न जान्छु
ठुलो हो।
रे एक्टिङ गरेर हाल बुझी।
बाइक बिगारिदिन्छस् त। सो ओसामाको पनि ब्लगिङ च्यानल छ, मैथिली ब्लग।
या यो
सबजना होला किन आउँछ
सब्सक्रिप्सन हानिदिनु होला।
के यहाँ हेर्न सक्नुहुन्छ, हामी यहाँ भिडियो सुट गर्न आएको थियो, तर यहाँ पुरा प्याक रहेछ आज। जुन ठाउँमा पनि खोइ के हो, मान्छे नै मान्छे छ कि। अब हाम्रो ब्यागहरू त्यहाँ लागेको छ, अब यहाँबाट पनि हामीले निस्किनुपर्छ। आजको प्लान पुरा चौपट भयो यार, पुरा। यो चुतिया मान्छे जहिले केही सोचेर आउँछु नि
ए भाइ हात कहाँ?
त्यो दिन मुजी केही न केही भइ नै हाल्छ के। छाँटु मान्छे।
Hello guys, hello guys.
चल भाग।
I am who I'm meant to be. I am who I'm meant to be. Over and out, over and out again.
Finally guys video बनायो होइन, यहाँ हेर्न सक्नुहुन्छ यति गर्मी छ नि, पुरा मुखभरि पसिना आएको छ। बवाल सुट भयो यहाँ भिडियो। अब यहाँको भिडियो इन्स्टाग्राममा आज राति आइहाल्छ। कसम भिडियो आइरहेको छ कि यो लोकेसनमा अहिले यताबाट घाम लागिरहेछ नि, सो त्यो पछाडि नेपालको फ्ल्याग पनि बवाल आउँदैछ। त्यही हो, दामी भिडियो सुट भयो आज। एउटा मात्रै गरेँ, अब राति गर्नुपर्छ त्यो, म राति पनि ब्लग बनाउँछु। सो अब गएर क्याफेमा बस्नुपर्छ। त्यहाँ मेरो बाइकर पार्टनरले पुरा सुट गरिदिरहेछ।
कसम यस्तो यस्तोले क्या बरु साइड साइडबाट हेर त।
ओसम ओसम आइरहेछ यार। ओ भाइ 390को प्यानल हाल्यो भने चाहिँ झन् मोटो देख्छ बवाल।
यो बाइकको खासियत म हेराउँदैछु। 0.5 कमाल।
उता पनि पड्कायो, ए बिल्ली हानिरहेछ भाइ तेरो बाइकमा। सो मेरो त भिडियो सुट भइसक्यो, अब म भाग्छु।
मोबाइल ताती
राख्दैन, गुजीमा हाल्दै त। गोर्खा ग्ल्याम्सलाई गएर सबजना फलो गरिदिनु होला, म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, सबजना गएर अर्डर गर्न सक्नुहुन्छ। बवाल छ भिडियोहरू सुटको लागि, हल्का राम्रो टी सर्ट खोज्दै हुनुहुन्छ भने गोर्खा ग्ल्याम्स पर्फेक्ट छ। सो अब हामी टी हब जान लागेको यहाँबाट, अब खाना खानालाई। अब आजको ब्लगलाई यही एन्ड गरौँ। ब्लगलाई लाइक कमेन्ट सब्सक्राइब हानिदिनु होला। Bye bye, take care guys.